गृहमन्त्री ओमप्रकाश अर्यालले आदिवासी जनजाति समुदायको हक हित र अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले आदिवासी जनजाति समुदायको जीवनस्तर उकास्न, पहिचान जोगाउन, राज्यको मूलधार सम्मानजनक सुनिश्चितता र सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। आगामी दिनमा समेत आदिवासी जनजातिको ज्ञानको संरक्षण, प्रवर्धन र राज्यको नीति निर्माणमा अर्थपूर्ण सहभागिता सुनिश्चित गराउन नेपाल सरकार लागिरहने उहाँले बताउनुभयो। गृहमन्त्री अर्यालले संविधानको मर्म अनुसार समावेशी र सहभागितामूलक राज्य व्यवस्था सुदृढ गर्दै आएको धारणा राख्नुभयो। सामाजिक सद्भाव, सहअस्तित्व र आपसी सम्मान नै समृद्ध राष्ट्र निर्माणको आधार भएको उहाँको भनाइ छ।
नेपालको संविधानले आदिवासी जनजाति समुदायको पहिचान, अधिकार र सम्मानलाई सुनिश्चित गरेको छ। समानुपातिक समावेशिता, सामाजिक न्याय र समान अवसरको प्रत्याभूति संविधानको मूल आत्मा हो। नेपाल सरकारले संविधानको मर्म अनुसार समावेशी र सहभागितामूलक राज्य व्यवस्था सुदृढ गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस दिशामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। सामाजिक सद्भाव, सहअस्तित्व र आपसी सम्मान नै समृद्ध राष्ट्र निर्माणको आधार हो। राज्य सञ्चालनका सम्बन्धमा कुनै पनि समुदाय पछाडि नपरोस्, कसैको आवाज दबिन नपाओस् भन्नेमा सरकार स्पष्ट दृष्टिकोणका साथ प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। नेपाल सरकार आदिवासी जनजाति समुदायको जीवनस्तर उकास्न, पहिचान जोगाउन, राज्यको मूलधारमा सम्मानजनक सहभागिता सुनिश्चित गर्न प्रतिबद्ध रहेको छ। आगामी दिनमा समेत आदिवासी जनजातिको ज्ञानको संरक्षण, प्रवर्धन गर्न र राज्यको नीति निर्माणमा अर्थपूर्ण सहभागिता सुनिश्चित गराउन नेपाल सरकार लागिरहने विश्वास दिलाउन चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।